जब राजा वीरेन्द्र गद्दीमा थिए त्यति बेला भारतले नेपाल विरुद्ध 15 महिने नाकाबन्दी गरेको थियो। राजाले त्यति बेलाका प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठलाई तुरुन्त पत्र काटी दरबारमा बोलाएर सोधेछन्, सरकार भारतले हाम्रो मुलुकमा नाकाबन्दी त लगायो, तर त्यहाँ काम गरेर बसेका सबै नेपालीलाई पनि निकाल्ने भन्ने कुरो सुन्दैछु। कतिजना मेरो जनता भारतमा गएर काम गरिरहेका छन्, मलाई 10 घण्टाभित्र रिपोर्ट चाहियो। अनि प्रधानमन्त्रीले भनेछन्, महाराज मलाई 10 घण्टा होइन 10 दिनको समय दिई बक्सियोस्, म हजुरको वचनको पूर्ण पालना गर्नेछु। त्यसपछि प्रधानमन्त्री मरिचमानले प्रहरी प्रशासन, राजनैतिक विश्लेषक, जनसङ्ख्या मन्त्रालय र भारतमा रहेका नेपाली गुप्तचर सबैको रिपोर्ट दिनरात नभनी भेला पारेर 8औं दिनमै राजा समक्ष पेश गर्दै भनेछन्, महाराज जम्मा 3,70,000 नेपाली भारतमा रहेछन्। अब उनीहरूलाई नेपाल झिकाएर सरकारको ऐलानी जमिनमा म मिलाएर राख्छु, पढेलेखेका मानिसलाई रोजगारी दिलाउँछु, अरूलाई पनि घाँस बाँस र कपासको व्यवस्था मिलाउँछु, चिन्ता नलिई बक्सियोस्। राजाले भनेछन्, मेरा जनता कसैले दुःख नपाउन्, चाँडो गरौँ सरकार। हेर्नुहोस् त, राष्ट्रनायकलाई आफ्नो जनता अनि देशको कति माया र दया हुँदो रहेछ। यी कुराहरू सामाजिक सञ्जालमा मैले पढ्दै गर्दा आँखाबाट आँसु झर्यो। राजा बिनाको माहुरी आफै टोकाटोक गरेर मर्छ भन्छन्, अहिले त्यस्तै स्थिति देशमा आउने सम्भावना बढिरहेको छ। सायद अहिले पनि हाम्रो देशमा जनतालाई माया गर्ने राष्ट्रनायक हुन्थे भने 80 लाख युवा विदेशिनु पर्ने थिएन होला। उसै देशमा बेरोजगारी थियो, अहिले झन शैक्षिक बेरोजगार एकदमै तीव्र गतिमा वृद्धि भइरहेको छ। देशभक्त राजनीतिक नेता या राष्ट्रनायक भए त मैले गरिन भने कसले गर्छ भनेर सोच्थे होलान्। अहिले त सबै नेताहरू दलनायक र जनताहरू पार्टी भक्त मात्र छन्, देशभक्त कोही छैन। अनि शासक चाहिँ काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन आरोप प्रत्यारोप लगाएर उम्किरहन्छन् अनि आफूले गरेको सानो उपलब्धिलाई जनता सामु ठूलो बनाएर देखाउँछन्। हामी बिचरा जनता पनि उस्तै पार्टी भक्त नहौँ। यी सबै कुराहरू सोच्दा र देख्दा एक राष्ट्रभक्त, एक देशभक्त नेपालीको मनमा दनदनी आगो बल्छ। यो देशका शासक प्रशासकहरूलाई मुखभरि पुग्ने गरी गाली गर्न मन लाग्छ। त्यसैले त अहिले सारा देशभक्त नेपालीहरूको मन विरक्त भएर आएको छ। खोजिरहेका छन् एक सपुतलाई जसले यो देश बनाओस्, देशलाई माया गरोस्। जनताले खान पाए कि पाएनन् भन्दै जनताको दुःख बुझ्न भेष बदलेर गाउँ गाउँमा पुग्थे वीरेन्द्र। 2002 पौष 14 मा युवराज महेन्द्र र युवराज्ञी इन्द्र राज्यलक्ष्मी शाहको जेठो सन्तानका रूपमा जन्मिएका वीरेन्द्र बाबुको निधनपछि 2028 सालमा राजा भएका थिए। अन्तर्राष्ट्रिय जगतमा नेपालका ऐतिहासिक विश्वविख्यात राजाका रूपमा परिचित थिए। राजा वीरेन्द्र नेपाली राजशाही परिवारहरूमध्येबाट औपचारिक शिक्षा ग्रहण गर्ने पहिलो व्यक्ति थिए। उनले दार्जिलिङ स्थित सेन्ट जोसेफ कलेज अन्तर्गतको जेसेट स्कुलमा 8 वर्ष अध्ययनको क्रममा बिताएका थिए। बेलायत स्थित इटन कलेजबाट अध्ययन पूरा गरी नेपाल फर्के। भेष बदलेर नेपाली गाउँ बस्ती र कुना काप्चासम्मको यात्रा गर्थे। के त्यस्तै राष्ट्रनायक, राजनेता र सारा नेपाली जनतालाई माया गर्ने नेतृत्व के नेपाली जनताले फेरि एकचोटि पाउन सक्लान् र?
शिरमा टोपी ढल्किन्छ।